नमस्कार सबैजनामा, आज चाहिँ म पुनः एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु र आजको चाहिँ विषयवस्तु एकदम राम्रो रहेको छ र तपाईहरुलाई आशा छ आजको विषयवस्तु चाहिँ मन पर्नेछ। भनेपछि आज हामी कुरा गर्छौँ नेपालको नदीहरूलाई भारतमा गएर के नामले चाहिँ चिनिन्छ, त्यसको बारेमा चाहिँ आज हामी यहाँ कुरा गर्नेछौँ। अब चाहिँ नेपालको नदीलाई भारतमा गएर के नामले चिनिन्छ त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्दैछौँ। हाम्रो टपिक आज हुनेछ नेपाली नदीका भारतमा नाम है। नेपाली नदीलाई भारतमा के नामले चाहिँ चिनिन्छ यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। अलि यहाँ चाहिँ लेख्नलाई अप्ठ्यारो भइराखेको छ। अब चाहिँ मेची, सबभन्दा पहिला चाहिँ हामी मेची कुरा गरौँ। मेचीलाई भारतमा गएर कुन नामले चाहिँ चिनिन्छ भन्दाखेरि चाहिँ महानन्दा है, महानन्दा नामले चाहिँ चिनिन्छ। मेचीलाई महानन्दा नामले चिनिन्छ भने कन्कालाई कुन नामले भारतमा चिनिन्छ? हाम्रो जुन नदी रहेको छ कन्काई, कन्काईलाई चाहिँ कुन नामले चाहिँ भारतमा चिनिन्छ? त कन्काईलाई चाहिँ बेरिङ नामले चाहिँ चिनिन्छ। र कोशी नदीलाई चाहिँ भारतमा के नामले चिनिन्छ भन्दाखेरि दामोदर नामबाट चाहिँ कोशी नदीलाई भारतमा चिनिन्छ। त्यस्तै चाहिँ गण्डकीलाई कुन नामले चिनिन्छ? गण्डकीलाई कुन नामले चिनिन्छ भन्दाखेरि गण्डकीलाई गण्डक नामले चाहिँ भारतमा गएर चिनिन्छ। त्यस्तै चाहिँ बबई नदीलाई चाहिँ भारतमा गएर के नामले चिनिन्छ भन्दाखेरि सरयू। के नामले चिनिन्छ? सरयू। त्यस्तै चाहिँ कर्णालीलाई भारतमा कुन नामले चिनिन्छ भन्दाखेरि घाघरा, थाहा राख्नु होला है, घाघरा। त्यस्तै चाहिँ महाकाली नदीलाई चाहिँ भारतमा कुन नामले चिनिन्छ भन्दाखेरि शारदा। कुन नामले चिनिन्छ? शारदा। भनेपछि मेचीलाई चाहिँ कुन नामले चिनिन्छ? कन्काई। मेचीलाई चाहिँ कुन नामले चिनिन्छ भन्दाखेरि कन्काई नामले चिनिन्छ। मेचीलाई महानन्दा नामले चिनिन्छ है। मेचीलाई चाहिँ महानन्दा नामले चिनिन्छ भन्दै कन्काईलाई चाहिँ बेरिङ है। मेचीलाई चाहिँ महानन्दा नामले चिनिन्छ, कन्काईलाई चाहिँ बेरिङ नामले चिनिन्छ, कोशीलाई चाहिँ दामोदर नामले चिनिन्छ, गण्डकीलाई चाहिँ गण्डक नामले चिनिन्छ। त्यस्तै बबईलाई चाहिँ सरयू नामले चिनिन्छ भारतमा, कर्णालीलाई चाहिँ घाघरा र महाकालीलाई चाहिँ कुन नामले चिनिन्छ भन्दाखेरि शारदा नामले चिनिन्छ। तपाईहरूलाई चाहिँ यसबाट प्रश्न सोध्न सकिन्छ, त्यसैले चाहिँ यसलाई अलि बढी ध्यान दिनुहोला है। अब चाहिँ नदीको कुरा गर्दाखेरि नदीलाई कति भागमा बाँडिएको छ है, त्यसको बारेमा पनि अलि हामी बुझौँ। नदीलाई कति भागमा बाँडिएको छ? नदीलाई चाहिँ तीन भागमा बाँडिएको छ है। नदीलाई तीन भागमा वर्गीकरण बाँडिएको छ है, भागमा वर्गीकरण। नदीलाई कति भागमा वर्गीकरण गरिएको छ भन्दाखेरि तीन भागमा चाहिँ वर्गीकरण गरिएको छ। यो कुरा चाहिँ थाहा राख्नु होला है। अब चाहिँ तीन भागमा चाहिँ कुन कुन छ भन्दाखेरि पहिलो चाहिँ पहिलो स्तरको नदी, अर्को चाहिँ दोस्रो स्तरको नदी र अर्को चाहिँ तेस्रो स्तरको नदीलाई गरी तीन भागमा बाँडिएको छ। पहिलो चाहिँ एक नम्बरमा चाहिँ हामी के भन्छौँ? पहिलो स्तरको नदी, पहिलो स्तरको नदी। त्यसपछि के आउँछ भन्दाखेरि दुई नम्बरमा चाहिँ हाम्रो दोस्रो स्तरको नदी, दोस्रो स्तरको नदी। अनि त्यसपछि के आउँछ हाम्रो? तेस्रो स्तरको नदी है, तेस्रो स्तरको नदी गरी तीन भागमा चाहिँ नदीलाई विभाजन गरिएको छ है। अब हामीले यहाँ के बुझ्नुपर्छ, पहिलो स्तरको नदी भनेको के हो?
हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो स्तरको नदी भनेको के हो त्यसको बारेमा चाहिँ हामीले सबभन्दा पहिला बुझ्नुपर्छ है। त पहिलो स्तरको जब हामी के कुरा गर्छौँ, पहिलो स्तरको नदीको यदि हामी कुरा गर्छौँ भने भोटमा मूल भएका है, भोटमा मूल भएका वा यसलाई चाहिँ हामी के भन्छौँ, हिमालको हिउँ पग्लेर बनेको नदी है, वा हिमालको हिउँ पग्लेर बनेको नदी है, लाई चाहिँ हामी के भन्छौँ, पहिलो स्तरको नदी चाहिँ भन्छौँ। त्यसपछि चाहिँ हामी यदि कुरा गर्छौँ भने अब यस्तो नदी कुन कुन हो, पहिलो स्तरको नदीको कुरा गर्दाखेरि कुन कुन नदी हो त्यो पनि हामीले बुझ्नुपर्छ। त्यस्तै चाहिँ हाम्रो सप्तकोशीका, जुन सप्तकोशीमा सातवटा नदीहरू छन् ती भोटमा मूल भएका नदीहरू हुन् है। अब चाहिँ त हामीले लेख्छौँ यसमा सप्तकोशी। त्यस्तै चाहिँ अरू कुरा गर्दाखेरि सप्तगण्डकी, सप्तगण्डकी पनि हो। त्यस्तै चाहिँ अरू कुरा गर्दाखेरि सप्तकर्णाली है, सप्तकर्णाली र महाकाली गरी जम्मा 22वटा नदी है, जम्मा कतिवटा, 22वटा नदीहरू चाहिँ पहिलो स्तरका नदीहरू हुन् है, जसको चाहिँ उद्गम बिन्दु भोटमा मूल भएका अथवा चाहिँ हिउँ पग्लेर अथवा हिमालयबाट उत्पन्न भएका नदीहरू छन्, त्यसलाई चाहिँ हामी के भन्छौँ, पहिलो स्तरका नदी भन्छौँ। त्यस्तै चाहिँ अब हामी कुरा गरौँ दोस्रो स्तरका नदीको बारेमा। दोस्रो स्तरका नदी, यसको बारेमा यदि हामी कुरा गर्छौँ भने अब चाहिँ यसलाई यसरी बुझौँ, वर्षायाममा चाहिँ बहाव ज्यादै उच्च र हिउँदमा चाहिँ बहाव कम भई निरन्तर बगिरहने है। वर्षायाममा बहाव चाहिँ के हुनुपर्छ, उच्च र जाडो अथवा चिसो अथवा हिउँदमा है, हिउँदमा बहाव कम भई निरन्तर चाहिँ बगिरहने नदी है, लाई चाहिँ हामी के भन्छौँ त, दोस्रो स्तरको चाहिँ नदी भन्छौँ। अथवा महाभारत लेकबाट उत्पत्ति भएका नदी है, यसलाई हामी चाहिँ के भन्छौँ, महाभारत लेकबाट उत्पत्ति भएको है, उत्पत्ति भएको नदी, महाभारत लेकबाट उत्पत्ति भएको नदी चाहिँ हामी के भन्छौँ, दोस्रो स्तरको नदी भन्छौँ। त्यस्तै चाहिँ अब यसको चाहिँ सङ्ख्या यकिन छैन है, यसको सङ्ख्या चाहिँ यकिन छैन कतिवटा छन्, तर पनि हामी कुन नदीलाई चाहिँ दोस्रो स्तरको नदी भन्छौँ भन्दाखेरि यसमा चाहिँ बागमती चाहिँ दोस्रो स्तरको नदीमा पर्दछ। त्यस्तै चाहिँ विष्णुमती पर्यो। त्यस्तै चाहिँ कमला कन्काई आदि यस्ता नदीहरू चाहिँ हाम्रो कुनमा पर्छ भन्दाखेरि यो सबै चाहिँ हाम्रो दोस्रो स्तरको नदीमा पर्छ। अब चाहिँ हामी कुरा गरौँ तेस्रो स्तरको नदीको बारेमा है। अब चाहिँ हामी कुरा गरौँ तेस्रो स्तरको नदीको बारेमा। अब चाहिँ हामी कुरा गरौँ तेस्रो स्तरको नदीमा। अब चाहिँ तेस्रो स्तरको नदीको कुरा गर्छौँ भने वर्षायाममा है, यहाँ सुन्नु होला है, वर्षायाममा पानीको बहाव ज्यादै उच्च, हिउँदमा प्राय सुक्खा हुने।
वर्षायाममा बहाव उच्च र चिसो अथवा हिउँदमा चाहिँ के हुन्छ? प्राय सुक्खा, प्राय चाहिँ सुक्खा है, अथवा चाहिँ चुरे क्षेत्रबाट उत्पत्ति भएको है, चुरे क्षेत्रबाट चाहिँ उत्पत्ति भएका नदी, उत्पत्ति भएका नदीलाई के भन्छौँ हामी? तेस्रो स्तरको चाहिँ नदी भन्छौँ। अब चाहिँ तपाईको घर नजिक वरपर चाहिँ नदीहरू होला, नदीहरू चाहिँ पक्कै होला। त्यस्तो नदीहरूलाई चाहिँ पराई जुन चिसो याममा पानीको भाव हुँदैन, पानी सुकेर जान्छ, त्यस्तो नदीहरूलाई चाहिँ हामी के भन्छौँ भने तेस्रो स्तरको नदी चाहिँ भन्छौँ। जस्तै चाहिँ यसमा हर्दिनाथ है, हर्दिनाथ। त्यस्तै चाहिँ अरू कुरा गर्दाखेरि मौनावती है, मैनावती, मौनावती होइन मैनावती। त्यस्तै चाहिँ अरू कुरा गर्दाखेरि चाहिँ तिलाबे, तिलाबे आदि है। यी नदीहरू चाहिँ हाम्रो तेस्रो स्तरको नदीमा पर्छ है। यी नदीहरू चाहिँ कुन स्तरको नदीमा पर्छ भन्दाखेरि यी सबै नदीहरू चाहिँ तेस्रो स्तरको नदीमा पर्छ। आशा छ तपाईहरूलाई भिडियो राम्रो लागेको होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी अगाडि बढौँ त। अब यो तीनवटा स्तरको बारेमा त तपाईहरूले थाहा पाइसक्नुभयो है, पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर है। अब चाहिँ हामी अझै अगाडि बढ्दै जाउँ त।